आत्मीय विद्वज्जन, हार्दिक स्वागत तथा नमस्कार गर्न चाहन्छु यो च्यानल मार्फत तपाईहरू सबैजनालाई। आत्मीय विद्वज्जन, आज मैले एउटा नयाँ विषयवस्तु सुरु गरेको छु। यो पात्रो अर्थात् पञ्चाङ्ग कसरी हेर्ने भन्ने विषयमा मैले आज पहिलो भाग लिएर आएको छु। अरू भागहरू हेर्दै जानुहोला र यो पहिलो भागमा मैले गातामै प्रवेश गरेको छु र गातामा पनि विभिन्न महत्त्वपूर्ण कुराहरू हुने गर्दछन्, त्यसकारण यहाँबाट हामीले सुरु गरौँ। आकाश दर्शन पञ्चाङ्ग नाम छ यसको र यसमा राजा सूर्य भनेर देब्रेतिर देख्न सक्नुहुन्छ भने दाहिनेतिर मन्त्री चन्द्र भनेर देख्न सक्नुहुन्छ। विक्रम सम्वत 2082 सालमा राजा सूर्य छन् र मन्त्री चन्द्र छन् भन्ने कुरा बुझ्नु जरुरी छ। अब दाहिनेतिर तलपट्टि हेर्नु, संवत्सर सिद्धार्थी भनेर लेखिएको छ। त्यस्तै गरी सृष्टिगत वर्ष भनेर लेखिएको छ। 1 अरब 95 करोड 58 लाख 85 हजार 126 वर्ष बितेको छ सृष्टि भएको। श्री शालिवाहनीय साके भनेर लेखिएको छ, त्यो चाहिँ 1947 पुगेको छ। नेपाल सम्वत 1145 र 1146। त्यस्तै गरी इस्वी सम्वत 2025, 2026 र कलिगत सम्वत 5126। कलिगत भनेको कलि अहिलेसम्म कति पुरा भयो अथवा कलिको समय कति अवधि भयो भन्ने हो यसको अर्थ। विक्रम सम्वत 2082 सालको यो पात्रो नेपाल पञ्चाङ्ग निर्णायक समितिबाट स्वीकृति प्राप्त हो भनेर माथि तपाईले देख्न सक्नुहुन्छ टुप्पामा। यो पञ्चाङ्गका सम्पादक, प्रकाशक र गणक चाहिँ ज्योतिष डाक्टर लोकराज पौडेल हुनुहुन्छ। आज मैले पञ्चाङ्गको परिचयको रूपमा यो गातामा के के कुराहरू हेर्न सक्छौँ हामीले भन्ने विषयमा चर्चा गरेँ। अब मैले निरन्तर रूपमा यसका भागहरू लिएर आउनेछु। आज पहिलो भाग तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र अर्को भिडियोमा भेट्दै गरौँला। धन्यवाद।